सधैँ नै उठाउँदै आएको यो गुड गभर्नेन्सको बेसिक फन्डामेन्टल भनेको कन्ट्याक्टलेस, पेपरलेस र फेसलेस इनिसिएटिभ हुनुपर्छ, अब डिजिटल उसमा जानुपर्छ भनेर हामीले वर्षौँदेखि नै भन्दै आएको कुरा थियो। र सुरुमा चाहिँ अब अघि पनि कुरा भयो, हामीले डिजिटली सबै कुरा गरे पनि त्यो प्रिन्ट गरेर फेरि फाइल लिएर जानुपर्ने खालको सिचुएसन थियो। हुँदाखेरि त्यसले खासै त्यो इम्प्याक्ट नदिरहेको अवस्थामा अब कम्प्लिटली डिजिटल सिस्टममा जाने भन्दाखेरि त्यो चाहिँ अब हाम्रो लागि पनि एकदमै म्युजिक टु the year भन्छ नि, त्यो एकदमै welcome initiative हो। हामी निजी क्षेत्र त्यसमा खुसी नै छौँ। यसले अब एफिसियन्सी बढाउँछ, समय घटाउँछ, अब अन्नेसेसरी ट्रिप्सहरू पनि जेनेरेट भएन। अब त्यसको धेरै मल्टिपल बेनिफिटहरू छ। रुख कम काटिएला अथवा चाहिँ बाटोमा भिड कम होला त्यो लङ टर्ममा। तर के भने ग्रेजुअली हामी जानुपर्ने भनेको त्यो डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर बनाएर सबै कुराहरू चाहिँ मल्टिपल एन्ट्री नगरिकन त्यो सबै इन्टरकनेक्टेड हुनुपर्ने हो। त्यो इनिसिएटिभ पनि भइरहेको भन्ने कुरा आएको छ। यसले अब हाम्रो कस्ट अफ डुइङ बिजनेसलाई, एफिसियन्सीलाई पनि इम्प्रुभ गर्छ र अब हाम्रो इन्भेस्टर्सहरू, इन्टरनेसनल इन्भेस्टर्सहरू, एफडिआई लगायत सबैलाई चाहिँ अलिकति सजिलो हुन्छ। यसमा सिएनआईको तर्फबाट हामीले सबै मेम्बरहरूलाई यो सर्कुलर गर्छौँ, यो जानकारी पनि दिन्छौँ। र इन्कमिङ अन्टरप्रेनर्सहरू जुन चाहिँ अब हाम्रो सिएनआई वाइएफ छ, उहाँहरूले गर्ने प्रोग्राममा र स्टार्टअपहरूलाई त्यो लेभलमा पनि हामीले यो डेसिमिनेट डेफिनेटली गर्छौँ। र अब हामीले अरू यो अनवान्टेड लेयर भन्नुभएको छ, अब कर्पोरेट अफिसमा राखेर अब युजर फ्रेन्डली छ, सजिलो छ भनेदेखि त्यही अनुसारले ओरिएन्ट गरेर हामीले आफ्नो काम आफै गऱ्यौँ भनेदेखि अब त्यसको बेनिफिट धेरै नै हुन्छ, समय कम लाग्छ। यो सब यो इनिसिएटिभको लागि म फेरि पनि धन्यवाद दिन चाहन्छु।